आज चाहिँ नि म तपाईहरुलाई यस भिडियोमा राजा वीरेन्द्रको पालामा गभर्नर गणेश बहादुर थापाद्वारा हस्ताक्षर गरिएको 1 रुपैयाँको दुई थरी नोटको भेराइटीहरूको बारेमा कुरा गर्नेछु। एउटा चाहिँ सिरियल नम्बर ठुलो रहेको छ भने एउटा चाहिँ सिरियल नम्बर सानो रहेको छ। यसै गरी पुरानो पैसाहरूको बारेमा हाम्रो युट्युबमा भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल नेप्लिज करेन्सीलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र त्यसै गरी डिस्क्रिप्सनमा दिएको पेजहरूलाई पनि फलो गरिदिनु होला। नोटको अगाडिपट्टिको भागमा राजा वीरेन्द्रले मिलिट्री पोसाक लगाइराख्नु भएको तस्बिर रहेको छ र नोटको बीच भागमा भने पशुपतिनाथ मन्दिरको तस्बिर र गभर्नर गणेश बहादुर थापाको हस्ताक्षर रहेको छ। नोटको पछाडिपट्टिको भागमा आमा दबलाम हिमाल, कस्तुरी मृगको जोडी, नेपाल राष्ट्र ब्याङ्कको लोगो र निशान छाप रहेको छ। यो चाहिँ नि सिरियल नम्बर ठुलो भएको 1 रुपैयाँको नोट रहेको छ र यस 1 रुपैयाँको नोट चाहिँ राजा वीरेन्द्रको शासनकालमा विक्रम सम्वत 2042 सालदेखि विक्रम सम्वत 2046 सालको बिचतिर छपाई गरिएको थियो र यस नोटको छपाई भने डेलारी कम्पनी युकेमा गरिएको थियो र यस नोटमा चाहिँ हामीले प्रिफिक्स ख 25देखि ख 74सम्म देख्न सक्छौँ र यस नोटको रिप्लेसमेन्ट प्रिफिक्स भने क ब त रहेको छ र यो नोट भने त्यस्तै 5 करोड थान जति छपाई गरिएको थियो। यो चाहिँ नि सिरियल नम्बर सानो भएको 1 रुपैयाँको नोट रहेको छ। यस 1 रुपैयाँको नोट पनि राजा वीरेन्द्रको शासनकालमा विक्रम सम्वत 2042 सालदेखि विक्रम सम्वत 2046 सालको बिचतिर छपाई गरिएको थियो र यस नोटको छपाई पनि डेलारी कम्पनी युकेमै गरिएको थियो र यस नोटमा चाहिँ हामीले प्रिफिक्स ख 75देखि ग 4सम्म देख्न सक्छौँ र यस नोटको रिप्लेसमेन्ट प्रिफिक्स भने क ब त रहेको छ र यो नोट भने त्यस्तै 3 करोड थान जति छपाई गरिएको थियो। नोटको अगाडिपट्टिको भागमा राजा वीरेन्द्रले मिलिट्री पोसाक लगाइराख्नु भएको तस्बिर रहेको छ र नोटको बीच भागमा भने पशुपतिनाथ मन्दिरको तस्बिर र गभर्नर गणेश बहादुर थापाको हस्ताक्षर रहेको छ। नोटको पछाडिपट्टिको भागमा आमा दबलाम हिमाल, कस्तुरी मृगको जोडी, नेपाल राष्ट्र ब्याङ्कको लोगो र निशान छाप रहेको छ।